खासै कुरो भन्दैन।
जस्तै तपाईँहरूको चाहिँ मैले बुझेँ
म खास कुरो भनिदिन्छु कि मैले उसबाट श्रीमतीबाट छोराछोरी हुँदैन भन्ने कुरो मलाई थाहा भइसकेको कारणले मैले दबाब दिने कारण के हो? म कहिल्यै त्यस्तो दबाब दिने कारण होइन।
होइन, तपाईँको दुईटा बच्चा त भएको हो होइन, तर अब त्यस्तै स्टाइल
त्यो बच्चा काटिएर गएको, मलाई त्यो बच्चा निस्किने बेलामा डक्टरले अब तँबाट यो श्रीमतीबाट छोराछोरी हुँदैन भनेको थियो डक्टरले। अब उसलाई उनीहरूलाई के भन्नु म जान्दिनँ, मलाई हुँदैन भनेको थियो। त्यस कारणले मैले नै अब हामी सबै मिलेर नै अब यो ल्याएको हो, एडप्ट गरेको हो। अनि मैले कसरी दबाब दिने दोस्रो बच्चाको लागि अरे।
त्यही खुसीकै लागि
अनि अब कता आफ्नै मैले पनि अब सोचेँ नि त, आफ्नै खेततिर चाहिँ पहिला खोज्नुपर्छ, अब केही भयो कि जति छिटो चाँडो खोज्दा चाहिँ बा केही हुँदै गरेको कुरो भेट्यो भने पनि म छिटो अब दबाई सबाई गर्न पाइन्छ अरे यस्तो हुन्छ नि त मनमा, त्यस्तो मनमा आएको कारणले मैले अनि आफ्नै खेततिर खोज्नुपर्छ पहिला भनेर खेतमा खोज्दै अनि उता गयौँ। अनि साथीहरूले पनि जानु भनेको म नै अगाडि चलेँ, हिँडेँ भनौँ न। अनि उहाँहरू पछि पछि आउनुभयो। आउँदाखेरि मैले हातमा उयो कालो लाइटर हातमा बोकिरहेको थिएँ, अरूहरूले अब लाइट के के बोकेको थियो त्यो मलाई अन्दाजी भएन त्यतिखेर। अनि जाँदा जाँदा जाँदै अनि सरेर गयौँ। अब त्यहाँ होली त्यो मेरै खेत हो त्यो। अनि यताउति रुखमुनि पनि लाइट लाउँदै गएको हो जान चाहिँ। यताउतिको रुखमा चाहिँ अब सानो सानो रुख छ, अब त्यस देखिएन पनि। अनि सिधै गयो, त्यहाँ चाहिँ एकदम होली एकदमै डरलाग्दो ठाउँ छ, त्यहाँ एक्लै जान पनि नसकिने ठाउँ छ होइन। अनि त्यहाँ गएको कारणले अब त्यहाँ गएर यसो उतापट्टि गएर यसो हेरेको, उतापट्टि भित्र मैले झसङ्ग देखेँ।
देख्नुभयो।
ए तपाईँले देख्नु सुरुमा?
मैले देखेँ, सुरुमा मैले देखेको। अब हामी चारजना थियौँ। अब पछाडि उनीहरूले कतिखेर मैले देख्ने बित्तिकै म झसङ्ग गरेर चिच्याएछु होइन, चिच्याएछु। मैले चिच्याएपछि अब त्यो अब उनीहरूले अब के भने कसो गरे, म पछाडिको उनीहरूलाई त म जान्दिनँ होइन।
भनेपछि तपाईँहरूको सम्बन्ध पहिलेदेखि खटपट थियो सम्बन्धमा।
म रोएँ। मसँग खटपट कुनै सम्बन्ध छैन।
भेला भने तपाईँले कसरी माइतीघर बसेर तपाईँले सोच्दै खोज्नु
अब त्यो चाहिँ अब म चाहिँ जान्दिनँ।
होइन बाबा।
अब उनीहरू अब त्यो घरमा कहिले पनि ननिक्लिने, हतार हतार गरेर यता माथि गएर खोजेँ। उहाँहरू मेरो पछि, मलाई हतार भयो, म चाहिँ हतार हतार गरेर खोजेको हो। म चाहिँ अब मेरो श्रीमती हराएको मलाई आतेश पनि भयो होइन, मलाई एकदमै खटपट्टि भयो। अनि हतार हतार मैले यता र उता यता र उता कुद्दै कुद्दै खोजेँ। अब साथीहरू अनि साथीहरू यताउता मेरो पछि आए कि आएनन् होइन। अनि तिनजना त्योभन्दा अगाडि चाहिँ मैले उनीहरूलाई फोन गरेर आएपछि, उनीहरू आएपछि अनि म यहाँ दाजुको घर छ तल होइन, दाजुलाई उता गयौँ। दाजुले चाहिँ त्यहाँ पो गएको छ भनेर दाजुको घरमा गएँ।
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला हामी झापाको झिझिलेमा आएका छौँ। केही समय अगाडि 41 वर्षकी उर्मिला गौरी कार्कीको शव भने घरदेखि 200 मिटर टाढा विष सेवन गरी मनै रुवाउने चिठी उनले श्रीमानको र आफ्नो बच्चा अर्थात् छोरीको नाममा लेखेर झुन्डिएको अवस्थामा उहाँको शव फेला परेको थियो। र माइती पक्षले चाहिँ उहाँहरूले अर्थात् श्रीमानले चाहिँ पटक पटक पहिला पनि दोस्रो विवाह गर्नको लागि दबाब दिएको र अरू फुपू र फुपाजुले पनि जग्गाको लागि भए पनि उहाँलाई चाहिँ पटक पटक मानसिक तनाव दिएको थियो र उहाँ चाहिँ बाजी हो भन्दै अर्थात् बच्चा भएन भनेर उहाँलाई चाहिँ तनाव दिएको थियो र सोही कारणले उहाँहरूले रातारात मारे भन्ने किसिमको उहाँको माइती पक्षको गुनासो थियो। तर यति बेला भने हामी घटनास्थलमा आएका छौँ र उर्मिलाको श्रीमान र छोरीसँग यति बेला हामी जोडिएका छौँ। आखिर घटना के हो त र उहाँले पटक पटक म दोस्रो विवाह गर्छु भन्ने प्रस्ताव आफ्नो श्रीमतीलाई राख्नुभएको थियो कि थिएन भन्ने विषय विभिन्न विषयमा हामी जोडेर उहाँसँग कुरा गर्नेछौँ। र उर्मिला गौरी कार्कीको श्रीमान हाम्रो साथमा हुनुहुन्छ। उहाँको आँखा रसाइरहेको तपाईँ हामीले देख्न सक्छौँ। दर्शकवृन्द, एक त आफ्नो श्रीमती त्यस्तो अवस्थामा देख्दाको पीडा होइन, यही उमेरमा आफ्नो श्रीमतीले चटक्क छोडेर जाला भनेर उहाँले कहिले सोच्नु पनि भएको थिएन। आफ्नो छोरी कलिलो उमेरमै टुहुरा बन्निन् भनेर उहाँले कहिले पनि सोच्नु भएको थिएन। तर उर्मिलाले मनै रुवाउने चिठी आखिर किन लेखिन् र उनले चाहिँ किन रातारात त्यसरी सुसाइड गरिन् भन्ने विषयमा यति बेला उहाँहरू आफै पनि चाहिँ अन्यलमा हुनुहुन्छ। र दाइ, तपाईँले ठ्याक्कै घटना कति बेला थाहा पाउनुभयो? के थियो तपाईँहरूको सम्बन्धमा खटपट थियो कि
मेरो सम्बन्धमा कुनै पनि खटपट थिएन। मैले कहिले पनि श्रीमतीलाई अर्को बिहे गर्छु भनेको थिएन। मेरो छोरी छ, छोरीलाई पालेर म बसेको हो, दुईजनै बसेको हौँ हामी। हाम्रो जिन्दगीमा कुनै पनि त्यस्तो नराम्रो घटना अथवा मेरो जिन्दगी राम्रोसँग चलिरहेको थियो,
श्रीमतीसँग?
श्रीमतीसँग र छोरीसँग राम्रोसँग चलिरहेको थियो।
जुन दिन घटना भयो त्यो दिन तपाईँहरूसँगै एउटै रुममा सुतेको भन्ने कुरा छ।
हामी एउटै रुममा सुतेको थियौँ, छोरी र म सुतेको हो। दुईवटा खाट थियो। अब ऊ पहिलेदेखि नै म यस पहिलेदेखि त होइन, म विदेश गएर आएपछि 2 वर्ष हुन लाग्यो। छोरी त्योभन्दा अगाडि छोरी उसँगै सुत्थ्यो, त्यस पछाडि चाहिँ म आएपछि छोरी मसँग सुत्ने, ऊ अर्को खाटमा सुत्ने गरेर हामी एउटै रुममा दुईवटा खाटमा सुत्थ्यौँ।
ए भनेपछि हजुरले कति बजेतिर यसो अन्दाजी कति बजीतिर थाहा पाउनुभयो?
अन्दाजी पिसाब नानीले पिसाब फेर्छु भनेर मलाई उठायो। त्यो उठाएपछि ओछ्यानमा लाइट लाएर हेर्दा, मोबाइलको लाइट लाएर हेर्दा नानीले पनि थाहा पाएको हो। त्यतिखेर ऊ ओछ्यानमा रहेनछ।
अनि तपाईँले खोज्नुभयो होला नि त?
मैले खोजताले गर्दै पिसाब फेर्न आएको छ कि भनेर बाहिर निक्लेँ। अनि त्यहाँदेखि बाहिर निक्लेर पिसाब, अब नानी पनि पिसाब आएको हुनाले नानी पिसाब फेर्न थाल्यो। मैले हतार हतार त्यहाँ नभएको हुनाले चर्पीमा गएर खोजेँ, चर्पी गर्न गयो कि भनेर। चर्पीमा नभएपछि अनि यताउता हेरेँ, लाइट लगाएँ यताउता यताउता छ कि भनेर। अनि उताउता पनि खोजेँ। अनि त्यहाँदेखि त्यसपछि नभएको भएर अनि मेरो कान्छा भाइको घर हो तल्लोपट्टि, कान्छा भाइलाई गएर बिन्दै उर्मिला छैन हरायो भनेर मैले भाइलाई भनेँ। भाइलाई भनेपछि अनि भाइ आयो। भाइ आएपछि फेरि मोबाइल आफ्नै भाइ उसमा क्रियामा बसेको छ, काममा बसेको छ, उसले उसलाई होइन। अनि त्यहाँदेखि मोबाइल, मेरो मोबाइल पो लगेर गएको छ कि मोबाइलमा फोन लगा न भन्यो उसले होइन। अनि मलाई होस आएको थिएन, मैले अनि होस आयो। त्यो भएपछि अनि मैले मोबाइलमा उसको मोबाइलमा फोन लगाएँ। उसको मोबाइलमा फोन लगाएपछि उसको मोबाइल माथि ओछ्यानमै रहेछ, ओछ्यानमा रहेछ। अनि ओछ्यानबाट यो छोरी म तिनैजना गएर मोबाइल झिक्यौँ। मोबाइल झिकेर खाटामुनि कि छ कि भनेर हेऱ्यौँ। अनि तल्लो कोठामा पनि हेऱ्यौँ, फेरि नभएको कारणले फेरि भुइँमा आयौँ हामी। भुइँमा आएपछि हतार हतार गरेर छिमेकीलाई फोन गरेँ। छिमेकी साथी हो, अब आउजाउ भइरहन्थ्यो पहिला होइन। त्यहाँ फोन गरेर बोलायो उर्मिला हरायो भनेर। अनि उहाँको घरमा पाहुना आउनुभएको रहेछ, उहाँको दाजु, अनि दुईजना उनीहरू आउनुभयो।
आएपछि खोज्नुभयो होला नि त।
अनि आएपछि यस्तो यस्तो भयो भनेर हरायो भनेपछि मैले हतार हतार गरेर यता माथि गएर खोजेँ। उहाँहरू मेरो पछि, मलाई हतार भयो, म चाहिँ हतार हतार गरेर खोजेको हो। म चाहिँ अब मेरो श्रीमती हराएको मलाई आतेश पनि भयो होइन, मलाई एकदमै खटपट्टि भयो। अनि हतार हतार मैले यता र उता यता र उता कुद्दै कुद्दै खोजेँ। अब साथीहरू यताउता मेरो पछि आयो कि आएनन् होइन। अनि तिनजना त्योभन्दा अगाडि चाहिँ मैले उनीहरूलाई फोन गरेर आएपछि, उनीहरू आएपछि अनि म यो दाजुको घर छ तल होइन, दाजुलाई उता गयौँ। दाजुले चाहिँ त्यहाँ पो गएको छ भनेर दाजुको घरमा गयौँ होइन। दाजुको घरमा गएपछि अनि दाजुको घरमा उर्मिला छ भनेर मैले डङडङ पारेँ, छ भनेर उनीहरूले छैन छैन भने कराए। अनि उठे, सबैजनाले कराएको जस्तो आवाज आयो मलाई चाहिँ, अब है आवाज जस्तो लाग्यो। भित्र आयो कि अब बाहिर आयो कि आएनन्, मलाई हतार भयो छैन भनेपछि म हतार हतार निक्लेर कुदिहालेँ। अब उनीहरू उस भाइ र ऊ तिनजना चाहिँ मेरो पछि पछि थिए होइन। अनि यता आमा घर, आमा होइन, आमा त्यहाँ सुत्नुहुन्छ, अब त्यहाँ चाहिँ भाइको घर हो, भाइ चाहिँ छैन, आमा सुत्नुहुन्छ। अनि त्यहाँ अब त्यहाँ पो छ कि भनेर म हतार हतार आएँ होइन। अनि चप्पल रहेनछ बाहिर, अब होस् आमा निदाएको होला न, आमालाई के दुःख दिनु भनेर मैले भित्र चाहिँ म पसिनँ, आमालाई ढकढक पारिनँ होइन। अनि चप्पलहरू छ कि छैन भनेर हेरेँ, यसो रहेनछन् भन्ने जस्तो लाग्यो मलाई चप्पल नभएको कारणले। अनि अब नानी त्यतिखेर नानी कतातिर गयो थाहा भएन मलाई। अनि नानी मम्मी भेट्यो, अलि अगाडिसम्म त मम्मी भेट्यो मम्मी भेट्यो भनेर कराउँदै थिएँ। त्यहाँदेखि मम्मी यो नानी कता गयो त्यहाँदेखि थाहा भएन है मलाई, त्यो पिसाब फेरेर अलिक भरेदेखि त्यहाँदेखि नानी कता गयो भनेर थाहा भएन। अनि यता आएर उता उता खोज्यौँ उता खोज्यौँ अरे। अनि अब कता आफ्नै मैले पनि अब सोचेँ नि त, आफ्नै खेततिर चाहिँ पहिला खोज्नुपर्छ, अब केही भयो कि जति छिटो चाँडो खोज्दा चाहिँ बा केही हुँदै गरेको कुरो भेट्यो भने पनि म छिटो अब दबाई सबाई गर्न पाइन्छ, हरेक थोक हुन्छ नि त मनमा, त्यस्तो मनमा आएको कारणले मैले अनि आफ्नै खेततिर खोज्नुपर्छ पहिला भनेर खेतमा खोज्दै अनि उता गयौँ। अनि साथीहरूले पनि जानु भनेको म नै अगाडि चलेँ, हिँडेँ भनौँ न। अनि उहाँहरू पछि पछि आउनुभयो। आउँदाखेरि मैले हातमा यो कालो लाइटर हातमा बोकिरहेको थिएँ, अरूहरूले अब लाइट के के बोकेको थियो त्यो मलाई अन्दाजी भएन त्यतिखेर। अनि जाँदै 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 अनि सरेर गयौँ। अब त्यहाँ होली त्यो मेरै खेत हो त्यो। अनि यताउति रुखमुनि पनि लाइट लाउँदै गएको हो जान चाहिँ। यताउतिको रुखमा चाहिँ अब सानो सानो रुख छ, अब त्यस देखिएन पनि। अनि सिधै गयो, त्यहाँ चाहिँ एकदम होली एकदमै डरलाग्दो ठाउँ छ, त्यहाँ एक्लै जान पनि नसकिने ठाउँ छ होइन। अनि त्यहाँ गएको कारणले अब त्यहाँ गएर यसो उतापट्टि गएर यसो हेरेको, उतापट्टि भित्र त मैले झसङ्ग देखेँ।
देख्नुभयो?
मैले देखेँ, सुरुमा मैले देखेको। अब हामी चारजना थियौँ। अब पछाडि उनीहरूले कतिखेर मैले देख्ने बित्तिकै म झसङ्ग गरेर चिच्याएछु होइन, चिच्याएछु। मैले चिच्याएपछि अब त्यो अब उनीहरूले अब के भने कसो गरे, म पछाडिको उनीहरूलाई म जान्दिनँ होइन।
भनेपछि तपाईँहरूको सम्बन्ध पहिलेदेखि घर पर्थ्यो सम्बन्ध?
म रोएँ।
मसँग खटपट कुनै सम्बन्ध छैन।
थिएन भने तपाईँले कसरी अनि उपचार गर्छ यताउता भनेर तपाईँले सोच्दै खोज्नु जानु?
अब त्यो चाहिँ अब म चाहिँ जान्दिनँ।
होइन बाबा,
अब उनीहरू अब त्यो घरमा कहिले पनि ननिक्लिने, मलाई म खासै भन्छु, ऊ पिसाब फेर्न निक्लिँदा चाहिँ निक्लिन्थ्यो, नत्र पनि दिशा गर्न पनि कहिल्यै निक्लिँदैन थियो। अनि त्यो के चाहिँ गयो त नि, त्यो त अब केही न केही भयो।
भनेपछि श्रीमती हो।
अब यो यसरी कहिल्यै ननिक्लिने, मलाई म भन्दाखेरि म चर्पीमा पनि मैले ल्याउनु पर्ने हो।
अनि त्यस्तो मान्छे कसरी यहाँदेखि होइन 200 मिटर जति त्यत्रो टाढो कसरी जङ्गलमा?
अनि मलाई मेरो मनमा चिसो पसेको त्यही कारणले हो। अनि अर्को कारण के हो भने अब यहाँनिर बिहान हामी त गाई बस्तु धेरै पाल्ने मान्छे हो, यहाँनिर एउटा डोरी थियो क्या, रातो डोरी रहेछ है।
होइन, जस्तो केही नहुँदाखेरि
यो नानीले पिसाब फेर्ने ठाउँको यतापट्टि त्यो बरन्डाको यस्तामा त्यो डोरी पनि रहेनछ।
ए अँ,
डोरी नभएपछि
तपाईँलाई चिसो भयो।
मनमा चिसो भएको त्यो कारण पनि हो। अनि अब बुढी त्यस्तो फेरि कहिल्यै ननिक्लिने मान्छे त केही पो भयो कि किन चाहिँ निक्लिन। अब यति राति त पहिला जाने कुरा आएन। मेरो बाउनु मैले बिहे गरेको 24 वर्ष भयो, कुनै त्यस्तो चरित्रहीन काम गरेको छैन कहिल्यै। त्यस्तो मैले उनीहरूको त्यस्तो बारेमा मलाई त्यस्तापट्टि मेरो शङ्का कुनै हातमा पनि नगएको।
भनेपछि तपाईँहरूको बिच त्यो बच्चाको कुराले लिएर कहिले मनमुटाव भएन?
त्यसरी बच्चाको कुरामा कुनै मनबाट भएको छैन, हाम्रो मन खुसी नै नानी गरेको।
तपाईँको कतिवटा सन्तान?
मेरो सन्तान यही एउटा हो।
खुसी पार्नलाई नै
खुसी पार्नका लागि हो।
अर्को सन्तानको दबाब लिनुभएको थियो कि?
होइन,
अब
खासै कुरो भन्दैन।
जस्तै तपाईँहरूको चाहिँ मैले बुझेँ,
म खास कुरो भनिदिन्छु कि मैले उसबाट श्रीमतीबाट छोराछोरी हुँदैन भन्ने कुरो मलाई थाहा भइसकेको कारणले मैले दबाब दिने कारण के हो, म कहिल्यै त्यस्तो दबाब दिने कारण होइन।
होइन तपाईँको दुईवटा बच्चा त भएको हो होइन, तर अब त्यो मिसक्यारेज भयो।
त्यो बच्चा काटिएर गएको, मलाई त्यो बच्चा निस्किने बेलामा डक्टरले अब तँबाट यो श्रीमतीबाट छोराछोरी हुँदैन भनेको थियो डक्टरले। अब उसलाई उनीहरूलाई के भन्नु म जान्दिनँ, मलाई हुँदैन भनेको थियो। त्यस कारणले मैले नै अब हामी सबै मिलेर नै अब यो ल्याएको हो, एडप्ट गरेको हो। अनि मैले कसरी दबाब दिने दोस्रो बच्चाको लागि,
त्यही खुसीकै लागि बच्चा।
दोस्रो बिहा गर्नु एउटा नानी
हुँदैन भनेर जानी जानी दोस्रो विवाहको लागि कहिल्यै कुरो निक्लेको छैन। दोस्रो विवाह गर्ने भयो भने त यो नानी ल्याउनुभन्दा अगाडि नै अब मैले दबाब दिन्थेँ होला नि त, जानी
त्यत्रो साल किन कुर्नुहुन्थ्यो होइन? फेरि यस्तो नि त,
कहिल्यै दबाब पनि दिएको होइन।
फेरि तपाईँलाई अहिले पनि त जिज्ञासा होला, त्यति राम्रो तपाईँहरूको सम्बन्ध हुँदाहुँदै श्रीमतीले न कुनै टेन्सन न कुनै पिर, किन अचानक चाहिँ त्यस्तो खालको चिठी लेखेर झुन्डेर मरिन्? फेरि मर्नुभन्दा अगाडि उहाँले विष सेवन गरेको, अर्थात् उहाँले गर्यो या कसैले गरायो, तर उहाँको मुखमा पनि विषको गन्ध आएको र लासको मुनि पनि दुईवटा विषको बोतल भेटियो भन्ने कुरा होइन, यो विविध कुरा तपाईँलाई के लाग्छ, उहाँ आफैले यस्तो गरेको हो त?
हो, त्यो त हो, सत्य हो। अब यो त भगवान् जाने, मलाई थाहा भएन। अब भगवान् छन् साँच्ची। अब मैले उसले गरे, म राति निक्लेको कारणले उसैले गरेको होला जस्तो मलाई लागेको हो, किनभने राति निदाएको नानी र म सँगै सुतेको ठाउँमा ऊ खुसुक्क निक्लेको हो। अब राति निदाएको बेला नानी मान्छे निक्लेर जान्छ भने अब कसैले बोलाएर अथवा फोनबाट बोलाएर लगेर अथवा घरभित्रबाट तानेर लगेर चाहिँ होइन, किनभने ऊ निक्लेको जहिले भित्रबाट लाउने गरेको हो।
चुक्कु चाहिँ भित्रैबाट लाउनुहुन्थ्यो होला है, तपाईँ उठ्दाखेरि ढोका पनि खुल्ला थियो,
ढोका खुल्लै थियो, ढोका खुल्ला थिएन, चुक्कु लगाएको थिएन।
जे यसो ढक्काएको मात्रै थियो। ठ्याक्कै तपाईँ त्यो घटनास्थलमा पुगेपछि अरूले नभेट्नु, तपाईँले भेट्नुमा पनि अलिकति कहीँ कतै होइन शङ्काको घेरामा यसो पर्न सकिन्छ, जो कोहीले पनि यसो झट्ट सुन्दाखेरि होइन। ठ्याक्कै तपाईँ त्यो घटनामा पुगिसकेपछि के के देख्नुभयो अलिकति बताइदिनुहोस् न।
मैले झुन्डेको देखेँ, अर्थ केही थिएन, त्यो रातो डोरी थियो होइन, झुन्डेको देखेँ, म घोप्टो परिहालेँ। मैले त्यहाँ पनि अरू केही पनि भएन। अनि भरे म यता आएँ, अरू आएपछि अनि आफन्तहरूलाई उताको माइती खाललाई उ गर्नुपर्छ, फोन गरेर जानकारी दिनुपर्छ भन्ने भयो। अनि मैले उनीहरूलाई जानकारी दिएँ।
अनि हजुरले त फोन गर्नु भएन अरे नि त माइती पक्षमा, तपाईँले त जानकारी दिनु भएन, अरू कसैले दियो गाउँको मान्छेले भन्ने कुरा छ, तपाईँले नै गर्नुभएको हो?
अब त्यो चाहिँ उनीहरूले उ गरेको हो, मैले बोल्ने मेरो क्षमता भएन, मेरै मोबाइलबाट दिएको हो जानकारी, मेरो आफ्नै मोबाइल हो, मैले नै जानकारी दिनु पर्यो भनेर दिएको हो, उहाँको मोबाइलले होइन, उनीहरूले छुट्टै मोबाइलबाट दिएको होइन, मेरो मोबाइलबाट मैले नै लाएको हो गर्न चाहिँ।
हजुर हजुर, तपाईँहरूको
म बोल्न सक्ने स्थिति भएन, अनि उनीहरूले दिएको। मलाई मेरो श्रीमती त्यस्तो हुँदा मलाई के भयो होला अब त्यो चाहिँ।
त्यही त श्रीमान श्रीमती भनेको त होइन सबैभन्दा नजिकको सम्बन्ध भन्ने हुन्छ, कुनै कुरा पनि लुक्दैन भन्ने कुरा हुन्छ। जस्तै यो घटना हुनुभन्दा ठ्याक्कै अघिल्लो दिन त्यस्तो कुनै पीडा, त्यस्तो कुनै टेन्सन, त्यस्तो कुनै उहाँमा परिवर्तन थाहा पाउनु भएन?
अब परिवर्तन चाहिँ स्वभावले अब त्यसरी मलाई चाहिँ कहिले पनि कराएन भनौँ न। कोही कोही बेला यसरी अलिअलि तलतिर माथि जाँदा कराउँथ्यो भने मलाई धेरै दिनदेखि उसले नकराउने चाहिँ भएको थियो, मलाई बोल्दैन थियो।
भनेपछि उहाँ एकोहोरो भएर हुनु पनि भएको थियो, एकोहोरो हुने हुनुभएको थियो कि थिएन?
एकवटा चाहिँ थिएन। अब उयो रेडियो बजाउँदाखेरि चाहिँ बन्द गरिदिन्थ्यो, घरिघरि घरिघरि होइन बन्द गरिदिइराख्थ्यो, रेडियो नबजा भन्थ्यो होइन।
ए
अब उसको पीडा बढेको चाहिँ किनभने म अघिल्लो दिन त्यो घटना हुनुभन्दा अघिल्लो दिन यस्तामा दुखो भन्यो, अब यस्तामा दुखो डक्टरकामा जान्छु भन्यो होइन।
ए हजुर
अनि जान त डक्टरकामा जा भने मैले चाहिँ होइन। अनि कोही उनीहरूले कसले चाहिँ यहाँ तल धौलचोक जानु नि त भन्दाखेरि होइन माथि जाने काम छ भन्यो अरे। अनि त्यो दिन अघिल्लो दिन दुखो यहाँ साह्रो दुखो, अनि मैले पनि अब साह्रो दुखो भने त जान त भने नि त। अनि दबाई गर्न गयो त्यो दिन चाहिँ, दबाई गर्न गएको 3-4वटा सिटामोल ल्यायो, के पो दिएछ, एउटा चिनीको दबाई दिएछ, अनि अर्को के को दबाई दिएछ, 3-4वटा दिएको
हजुर। त्यो उहाँले उपचार डक्टरकोमा गएर जचाएर ल्याएको औषधि पनि हजुरले हेर्नुभयो?
हेरेको
तपाईँलाई के लाग्छ बा, त्यही डक्टरकोमा गएर उपचार गर्दा अरू औषधि ल्याएसँगै उहाँले चाहिँ पोइजन पनि ल्याउनु भएको थियो र कहीँ लुकाउनु भएको थियो कि जस्तो लाग्छ कि लाग्दैन अहिले यो घटनास्थलमा होइन?
ल्यायो होला कि जस्तो त मलाई लाग्छ, तर त्यो अब त्यो चाहिँ भगवान् जानुन्, अब मलाई देखाएन उसले होइन। अनि त्यो मध्येको एउटा चाहिँ एउटा विष त्यहाँ जुन देखियो त्यो चाहिँ पहिला युज गरिसकेको हो, युज गरिसकेको दुईवटा बोतल देखेको, एउटा चाहिँ नयाँ हो, नयाँ होला होइन, त्यो चाहिँ त्यसबारे चाहिँ मेरो जानकारी भएन।
हजुर, ताजा।
एउटा चाहिँ पुरानो हो, त्यो चाहिँ पहिला युज गरिसकेको अलिकति थियो होला, कति थियो त्यो
त्यही त अहिले माइती पक्षले, उर्मिलाको माइती पक्षले चाहिँ तपाईँहरूले मर्न बाध्य बनाएको कि त तपाईँहरूले मारेको भनेर प्रहरीमा किटानी जारी दिएको छ भन्ने कुरा के कति थाहा छ हजुरहरूलाई?
त्यसबारेमा मलाई केही पनि थाहा छैन, मलाई प्रहरीले जानकारी गराएको छैन होइन।
यदि भोलिको दिनमा पोस्टमार्टम रिपोर्ट र भिसेरा रिपोर्टमा त्यो चाहिँ आत्महत्या नभएर हत्यै हो भनेर आएछ र त्यो हत्याको जुन होइन कटघराभित्र चाहिँ तपाईँहरू पनि पर्नु भएछ भने तपाईँहरू स्वेच्छा जानुहुन्छ होला नि त चौकीमा?
उहाँहरूले अब त प्रहरीले पक्रिहाल्छ नि, हामी त्यसरी भाग्ने ओर्ने यताउता गर्ने हामी केही पनि गर्दैनौँ। अब
तपाईँहरूको अरू कसैसँग यस्तो दुश्मनी त थिएन नि?
एकदम हाम्रो राम्रो सम्बन्ध थियो। जस म यहाँ गाउँघरमा कोहीसँग त्यसरी झगडा गरेर बस्ने होइन, म उसले पनि त्यस्तो झगडा गर्ने यताउता गर्ने भएको छैन 2-3 वर्षदेखि नै।
त्यही तपाईँहरूको झगडाहरू केही नपरिरहँदाखेरि फेरि माइती पक्षले होइन यसरी किटानी जाहेरी नदिनुपर्ने भन्ने कुरा पनि आयो नि त। फेरि केही नहुँदाखेरि त होइन किन दिनु र अब आफै गरेको भनेर होइन भन्ने कुरा नि आउँछ।
अब उनीहरूको आफ्नो अब उनीहरूको कानुनी अधिकार होला र दिएका होलान्, अब उनीहरूसँग मेरो भन्नु केही छैन।
तपाईँलाई यो भनेपछि भोलिको दिनमा यदि होइन प्रहरीले चाहिँ पुष्टि गर्यो यो चाहिँ हत्या गरेको हो भन्यो भने सजाय भोग्न तयार हुनुहुन्छ?
तयार छ हजुर, जसरी पनि अब कानुनलाई त मान्नै पर्ने हुन्छ नि हजुर।
के त यति बेला यो सानो बच्चा पनि
त्यो चाहिँ अब उनीहरूले निर्दोष मान्छेलाई दोष अब खाएको विष लाग्ने हो। मैले अपराध गरेको छैन जस्तो मेरोमा आत्मविश्वास लागेको छ। यो परिवारबाट त्यस्तो अपराध गर्ने मान्छे कुनै पनि छैनन्, हामीले अपराध गरेको होइन।
त्यही त तपाईँले अहिले परिवारमा ग्यारेन्टी दिइरहँदाखेरि होइन कतिपय घटना त तपाईँहरूले देखि पनि रहनु भएको छ, समाचार पढि पनि रहनु भएको छ, आफ्नै जन्म दिएको आमालाई त छोराले मार्छ भने होइन यो त अहिले नै ग्यारेन्टी दिन त सकिँदैन।
यो मेरो विश्वास भनेको यति नै, मेरो उसले आफै आत्महत्या गर भन्ने विश्वास चाहिँ यति नै हो। ऊ म निदाएको बेला निक्ल्यो, यति नै हो मेरो आत्महत्या गर भन्ने विश्वास चाहिँ। म निदाएको बेला किन निक्ल्यो त? मलाई जानकारी दिएर उठा, ओए मलाई यस्तो आयो, मलाई आपत आयो भनेर भन्नुपर्ने हो नि त, उसले किन निक्ल्यो? त्यति नै हो मेरो चाहिँ, अरू चाहिँ मलाई केही पनि थाहा छैन।
ठिक छ, जुन दिन घटना भयो होइन त्यो रात तपाईँ र उहाँको केही कुरा भएको थियो कि थिएन?
उनले कुनै कुरा भएको होइन। म टिभी हेरेर आएको, ऊ नानी र म ऊ नानी जहिले टिभी हेर्न जान्छ, मेरो घरमा टिभी पनि छैन हजुर। टिभी नभएको कारणले ऊ जहिले जान्छ, उसलाई लिन गएर म जहिल्यै जाने हो। तर कहिलेकाहीँ म पनि बसेर एकछिन हेर्छु, कहिलेकाहीँ चाहिँ अब नानी पनि आइज भन्छ, नानी सुरुको आयो भने म आइहाल्छु, मानेन है म बाबा एकछिन हेर्छु नि भन्यो भने म पनि गएर हेर्छु होइन। त्यो दिन चाहिँ बाल शिव भन्ने एउटा सिरियल आउँदो रहेछ, त्यहाँ आइरहेको रहेछ। अनि नानीले पनि त्यो आउने मन गरेन, म पनि अनि अब आयो भनेपछि हेरौँ न त भनेर हेरेँ। हेरेपछि त्यही बाल शिव सकिएपछि हामी दुईजना सुरुर आयौँ। आएर यो नानी माथि पस्यो, म चाहिँ एउटा सुत्ने बेलामा एउटा चुरोट अथवा बिडी खान्छु है, त्यही बिडी खाएँ। अनि बिडी खाएर माथि चढेको, नानीले पानी खान्छु पनि भन्यो त्यतिखेर, अनि पानी पनि लिएर माथि चढेँ म। अनि त्यतिखेर नानीसँग पानी लिएर चढेपछि ऊ मोबाइल हेर्दै रहेछ, अनि मैले मोबाइल हेरेर बाहिर बरन्डामा बसिरहेको रहेछ हजुर। अनि त्यहाँदेखि उसलाई मैले नै भनेँ, अनि तँलाई निन्द्रा लाग्ने क्या, सुत्नु पर्दैन, सुत्नु पर्थ्यो नि एउटा भनेको, सधैँ निन्द्रा लाग्दैन नि, निन्द्रा लागेन त्यस्तै भन्यो क्या। अनि हामी ए लु सुतौँ हामी भनेर भने, अनि हामी सुतेको,
ए श्रीमतीलाई बाहिरै छोडेर तपाईँहरू भित्र गएर सुत्नुभयो? के तिनैजना
हामी तिनैजना सुतेको।
तिनैजना?
सुतौँ भनेपछि त ऊ पनि मसँगै गयो नि, पछि पछि ऊ गयो। अनि सुतेर उसले पङ्खा खोलिदियो, नानीलाई यस्तो लुगा पनि ओढाइदियो पङ्खा खोलेर होइन। भित्र मेरो झुल खोलेर ऊ भित्र पस्यो।
अनि ऊ अर्को कोठामा कि अर्को त्यो अर्को खाटमा ऊ सुत्यो।
ए, त्यही त उहाँले लेखेको जुन सुसाइड नोट छ त्यो नोटमा चाहिँ राइटिङ पनि मिल्दैन, उहाँको अक्षरै मिल्दैन भन्ने कुरा छ। तपाईँ त श्रीमान हो, उहाँले के के लेखेको यसो देख्नुहुन्थ्यो होला कहीँ कतै सानो।
मैले उसले लेखेको भनेको कस्तो भने म विदेश गएको बेला उसले ऋण लाउँथ्यो क्या अरू अरू मान्छेलाई, अनि त्यो खातामा उसले लेख्थ्यो, टिपेर दिन्थ्यो। अनि म ऊ नभएको बेला त म नभएको बेला लेखेको त उसले लेखेको हो नि त,
भनेपछि त्यो पहिलाको लेखेको, तपाईँ विदेश हुँदाखेरि लेखेको,
लेखेको। अनि उसले पनि कता कता दिएको अझै पनि यहाँ छ, उसले कता कता दिएको पैसाहरू मलाई लेख्न लगायो भने लगाएन भने उसले आफै लेख्छ,
अझै पनि अब समूहहरूमा हरेक ठाउँ सही त्यो कुरो त अहिले पनि चेक गर्न सकिन्छ नि।
अनि त्यो राइटिङ मिल्छ 100%?
मिल्छ। अब त्यो नै लाग्यो मलाई, ठुल्ठुलो अक्षर पारेर लेखेको छ त्यहाँ चाहिँ, त्यो त्यही मैले दिएको हो, त्यही उसले लेखेको नै हो, यो नै उसले।
के के लेखेको छ पत्रमा? पत्रमा चाहिँ के के लेख्नु भएको रहेछ?
त्यही स्नेहको बाबा मैले चाहिँ सुरु सुरुको चाहिँ पढेँ होइन, अब मुनि मुनि जाँदा चाहिँ मलाई पढ्न पनि त्यस्तो उ भएन। आँखा म अहिले भन्नु भने साँच्चै राम्रै आँखा देख्थिनँ।
ए
आँखा भनेको कस्तो भने म 40 लागेको हो कि के हो, मैले आयो कार्ड पनि छ, मसिना अक्षर त त्यति चाहिँ अलिक परबाट देख्थिनँ। अब पढेँ पढेँ माथि माथि माथिको त्यही स्नेहको बाबा नानीलाई राम्रो गर्नु भनेको रहेछ। अनि अब त्यो लीला भनेको रहेछ, लीला नानीलाई राम्रो गर्ने स्नेहलाई भनेर लेखेको रहेछ।
भनेपछि अन्तिम उहाँले चाहिँ होइन म संसार छोड्दैछु भन्दाखेरि त्यहाँनिर
मेरो हात खुट्टा गलेको त्यो पनि लेखेको रहेछ, मेरो हात खुट्टा गल्छ, मन खुट्टा ए कस्तो भनेको रहेछ भने मलाई मनमा खटपट हुन्छ, बाँच्न कि त्यस्तो के लेखेको रहेछ, खटपट हुन्छ त्यही चिठीमा छ होइन, मेरो मन खटपट हुन्छ भनेर लेखेको रहेछ, म बाँच्दिनँ भनेको त्यस्तो लेखेको रहेछ।
ए जोस् अब म मर्दैछु भन्दा पनि उहाँलाई आफ्नो श्रीमान छोरीको कति धेरै पीडा, कति धेरै
त्यो माया रहेछ भन्ने चाहिँ त्यहाँ लेखेको देखाएको छ।
माया छोरीको वेदना
अब होइन, माया थियो, मलाई उसले नराम्रो भनेको छैन, उसले नराम्रो कहिले मलाई भन्दैन थियो भने म नराम्रो भन्ने श्रीमतीलाई मैले राम्रो नराम्रो भनेर झगडा गर्थेँ होला त।
यत्रो धेरै माया गर्ने श्रीमतीले त्यही व्यथै सहन नसकेर संसार त्यागिन् जस्तो लाग्छ तपाईँलाई पनि।
अब त्यो चाहिँ अब त्यही नै हो जस्तो लाग्छ। अब मलाई विश्वास लाग्नुको चाहिँ त्यही एउटा कारण हो, ऊ राति म निदाएको बेला निक्लेछ।
त्यही भएको कारणले गर्दा चाहिँ आत्महत्या गर्यो।
राति कसरी उसले राति मलाई जानकारी दिएर निक्लेको भए त अनि म होइन मलाई थाहा हुन्थ्यो नि त सबै कुरो, कसैले निकालेको के गरेको भन्ने थाहा हुन्थ्यो नि त। त्यो आफै आफ्नै इच्छाले निक्लेछ भन्ने जस्तो लाग्यो क्या मलाई चाहिँ।